नमस्कार साथीहरू, आजको यस भिडियोमा 2078 साल कार्तिकको 24 गते गोरखापत्रमा प्रकाशित अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्नमा थियो, जापानबाट प्रदान गरिएको the award of rising सन् 2021 पदक पाउने नेपाली को हुन् भन्ने प्रश्न। यसको सही जवाफ हो हिमालय शमशेर जबरा। त्यसै गरेर हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 सम्म सबैभन्दा बढी कुन संस्थाको रहेको छ भन्ने प्रश्न रहेको छ। यो विश्व ब्याङ्कको 54% रहेको छ। विश्व ब्याङ्क ग्रुप अन्तर्गत अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को मात्रै 50.44% रहेको छ। कुल वैदेशिक ऋणमा दोस्रो, तेस्रो र चौथो ऋणदाताका रूपमा क्रमशः एडिबी 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको छ। ओल्ड बुक्स अफ रेकर्ड्सबाट सम्मानित हुने नेपाली को हुन् भन्ने 3 नम्बरको प्रश्न थियो। यिनी हुन् अभिषेक विक्रम शाह, जो चन्द्रगिरी हिल्स लिमिटेडका महाप्रबन्धक पनि हुन्। बेलायत स्थित ओल्ड बुक्स अफ रेकर्ड्सद्वारा हस्पिटालिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि सो सम्मान उनलाई प्रदान गरिएको थियो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ भन्ने प्रश्न थियो। यो कोप 26मा नेपालले सन् 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। त्यसै गरेर सन् 2021मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भन्ने प्रश्न थियो। यो सन् 2030मा सन् 2021 नोभेम्बर 2मा यस सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 7मा मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन् भन्ने प्रश्न थियो। मिस युनिभर्स नेपाल 2021 सुजिता बस्नेत, तपाईँहरू फोटोमा पनि देख्न सक्नुहुन्छ सुजिता बस्नेतलाई। उनले 10 लाख नगदसहित हिरा जडित ताज पहिरेकी थिइन्। उपाधि विजेता बस्नेतले सन् 2021 डिसेम्बर 22मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको प्रतिनिधित्व समेत गर्नेछिन्। त्यसै गरेर जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 26मा भाग लिनको लागि प्रधानमन्त्री शेरबहादुर देउबा कहिले लन्डन प्रस्थान गर्नुभयो भन्ने प्रश्न थियो। यो चाहिँ 2078 साल कार्तिकको 12 गते लन्डन प्रस्थान गर्नुभएको थियो। त्यसै गरेर प्रश्न नम्बर 9मा छ, विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठुला देश सम्मिलित G20 को सम्मेलन कहिले सम्पन्न भयो भन्ने प्रश्न थियो। यो 2021 को अक्टोबर 30 देखि 31मा इटालीको राजधानी सहर रोममा सम्पन्न भएको थियो। सम्मेलनमा कोभिड-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नको लागि प्रतिबद्धता समेत व्यक्त गरेका थिए विभिन्न राष्ट्रहरूले। नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पायो भन्ने प्रश्न थियो। यो प्रश्नको सही जवाफ हुन्छ 2078 साल कार्तिकको 15 गते, अङ्ग्रेजी मितिमा भने सन् 2021 नोभेम्बर 1मा। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा रहेको नुवाकोटमा सञ्चालन भएको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्जलाई बिक्री गर्ने अनुमति पाएको थियो। प्रश्न नम्बर 11, नेपालको गर्विलो इतिहास बोकेको हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गको नामाकरण के गरिएको छ भन्ने प्रश्न छ। यो हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गलाई एकीकरण पदमार्ग नामाकरण गरेको छ। दुई गढीलाई पदमार्गले जोडे पश्चात ऐतिहासिक सम्पदाको संरक्षणसँगै पर्यटकीय गतिविधि बढ्ने भएको छ। प्रथम राष्ट्रिय आर्थिक गणना 2075 इकोनोमिक सेन्सस 2075 को नतिजा कहिले सार्वजनिक भएको भन्ने प्रश्नको सही जवाफ हुन आउँछ विक्रमसम्म 2076 साल असारको 16 गते। सो गणनाको प्रारम्भिक प्रतिवेदन विक्रमसम्म 2075 भदौको 28मा सार्वजनिक गरिएको थियो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। यो गम्भीर कसुर भन्नाले 3 वर्षभन्दा बढी 10 वर्षसम्मको कैद सजाय हुने गरेर गरिएका कसुरहरू गम्भीर कसुर हुन्। त्यसै गरेर 14 नम्बरको प्रश्नमा छ जघन्य कसुर भन्नाले के बुझिन्छ भनेर, यो चाहिँ जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने गरेर गरिएका कसुरहरू 3 देखि 10 वर्षसम्मको लागि चाहिँ गम्भीर कसुर भनेर भनिन्छ भनेदेखि 10 वर्ष वा सोभन्दा बढी जन्मकैदसम्मको कसुरहरू चाहिँ जघन्य कसुर अन्तर्गत पर्छन्। नेपालका लियोनार्दो दा भिन्ची भनी अरनिकोलाई चिनिन्छ भने नेपालका माइकल एन्जेलो भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ वेखराजलाई चिनिन्छ, स्मरण रहोस्। नेपालका माइकल एन्जेलो भनेर वेखराजलाई चिनिन्छ भने लियोनार्दो दा भिन्ची भनेर अरनिकोलाई चिनिन्छ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ भन्ने प्रश्न थियो। शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय हुन्। सो ऐन अनुसार संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी स्वीकृति प्राप्त विद्यालय भनेर बुझ्नुपर्दछ। प्रश्न नम्बर 17, आधारभूत तह कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरिएको छ भन्ने प्रश्न रहेको छ। यो आधारभूत तह 1 देखि 8 र माध्यमिक तह विद्यालय व्यवस्थापन गर्ने चाहिँ अधिकार भनेको स्थानीय तहलाई। आधारभूत तह 1 देखि 8 को परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी स्थानीय तह हो भने माध्यमिक तहको विद्यालय व्यवस्थापन चाहिँ स्थानीय तहले गर्ने गर्दछ। 17 र 78, 17 र 18 नम्बरमा यही कुराहरू चाहिँ प्रश्न पार्न खोजिएको छ। राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रले स्थापना कहिले गरिएको थियो भन्ने प्रश्न रहेको छ। राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना 2076 साल असारको 18मा भएको थियो। यो केन्द्रले संवेदनशील सूचना तथा सञ्चार पूर्वाधारमा हुन सक्ने चुनौती र खतरा सम्बन्धी जानकारी दिने गर्दछ। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। यदि प्रश्न एकदमै फास्ट फास्ट भइराखेको छ भनेदेखि भिडियोलाई पज गरेर तपाईँहरूले पूर्ण रूपमा प्रश्नहरू पढ्न सक्नुहुनेछ। सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको भन्ने प्रश्न थियो। यो तनहुँमा गर्न लागि छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनको लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो भन्ने प्रश्न छ। यो चाहिँ लेजर स्पिड गन हो। यो भन्दा पहिला चाहिँ राडरले स्पिड मापन गरिन्थ्यो भने अहिले लेजर स्पिड गन यो राडरभन्दा अत्याधुनिक रहेको बताइएको छ। यो कार्य 2026 जेठको 20बाट सुरु गरिएको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेबाट भएको भन्ने प्रश्न रहेको छ। यो एक्सन फर पिस किपिङ चाहिँ सन् 2018 मार्चको 28बाट सुरु भएको थियो। त्यसै गरेर प्रश्न नम्बर 23मा थियो, नेपालमा पुतली विज्ञ भनेर कसलाई चिनिन्छ भनेर। नेपालमा पुतली विज्ञ भनेर चाहिँ प्राचार्य डाक्टर भैया खनाललाई चिनिन्छ। खनालले बेलायती पुतली विज्ञ कलिन स्मिथसँगको सहकार्यमा बटरफ्लाइज अफ काठमाडौँ भ्याली नामक पुस्तक लेखेका थिए। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्यागजिन र पत्र पत्रिकामा पुतलीबारे 150 भन्दा बढी लेख पनि प्रकाशन गरिसकेका छन्। राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो भन्ने प्रश्न रहेको छ। राणाकालीन समयमा सबैभन्दा उच्च पद थियो बडाकाजी। त्यसपछि क्रमशः बडाकाजीपछि काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, बहिरदार र नौसिन्दा रहेका छन्। स्मरण रहोस्, बडाकाजी, काजी, सरदार, मीर सुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, बहिरदार र नौसिन्दा यी निजामतीतर्फका पदहरू हुन्। हस् त, यी थिए अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू। सम्पूर्ण साथीहरूलाई छठ पर्वको शुभकामना दिँदै यो भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार। हेर्दै गर्नुहोला लोकसेवा सामान्य ज्ञान युट्युब च्यानल।